हेलो हाई दर्शक नमस्ते सम्पूर्णमा। आज फेरि पुनः म नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने जमर्को गरेको छु। यहाँहरूलाई मेरो भिडियोहरू के कस्तो लागिरहेको छ पक्कै पनि प्रतिक्रिया जनाउन भने नभुलिदिनु होला। राम्रो लागेको खण्डमा राम्रो या नराम्रो लागेको खण्डमा नराम्रै भन्न नछोड्नु होला। र यहाँहरूलाई राम्रो लाग्यो मन पर्यो भने यहाँहरूले लाइक सेयर गर्न पनि नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर यहाँहरू जोडिनु हुनको लागि म अनुरोध गर्दै आज भने अलिक केही फरक भिडियो लिएर यहाँहरूमाझ म उपस्थित भएको छु। राजनीति, देशको अवस्था, देशको परिस्थिति यति ठुलो ज्ञान त मसँग छैन र त्यो जान्ने हैसियत पनि मेरो होइन, तर पनि सामाजिक सञ्जालतिर समाचारहरू न्युजतिर आइरहेको हामी देख्दा हेर्दा हामी परदेशमा बस्ने नेपालीहरूलाई हाम्रो देशप्रतिको माया चासो र हामीले देशप्रति गर्ने हाम्रो एउटा स्वभाव छ, माया छ, त्यसले गर्दाखेरि बेला बखत हामीलाई सताइरहन्छ र हामी जसरी विदेशमा आएर दुःख गरिरहनु परेको छ यस्तो खालको भावी पुस्ताहरूमा परिस्थिति सिर्जना नहोस्, नेपालीहरूले त्यस्तो खालको यो खालको परिस्थिति हाम्रै पुस्तामा अन्त्य होस् भन्ने हामी परदेशमा बस्ने प्राय नेपालीहरूको चाहना यही नै छ। हामी सात समुद्र पारी रहेर हामी अरूको देशमा अरूको माटोमा पसिना बगाएर आफ्नो देश र आफ्नो परिवारको लागि हामीले केही रकम जोड गरेर पठाउनु पर्ने बाध्यात्मक परिस्थितिहरू छ। त्यस स्थितिहरूको हाम्रो चाहना, हाम्रो कामना चाँडोभन्दा चाँडो अन्त्य होस्। नेपालमै विभिन्न खालको रोजगारीमूलक सिर्जना होस्, रोजगारको सबै नागरिकमा पहुँच पुगोस्, कोही पनि नेपाली नेपालभित्र बेरोजगार भएर बस्नुपर्ने परिस्थिति नहोस् भन्ने हाम्रो जुन चाहना छ र सरकारले, नेपालका शासकहरूले गर्ने एउटा जुन परिपाटी छ, देशमा उहाँहरूले गरिरहेको देशलाई अगाडि बढाउने क्रममा उहाँहरूले खेलिरहनु भएको भूमिका, सरकारको भूमिका, यो कुराहरू हामी सामाजिक सञ्जाल र न्युजतिर हामी समाचारतिर हामी हेरिरहन्छौँ र बुझ्ने कोसिस गरिरहन्छौँ। यही क्रममा अहिले जुन पछिल्लो पटक पछिल्लोचोटि जुन बनेको छ सरकार, यो पछिल्लो अहिले रहेको सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा नेतृत्वमा बनेको सरकारले हामीले कस्तो आशा लिने र कति आशा लिने भन्ने कुराहरूको हामी सामाजिक सञ्जालमा हामी दिनरात हेरिरहेका हुन्छौँ। तर यो सरकारले गर्नुपर्ने कामहरूभन्दा नगर्नुपर्ने कामहरूमा चाहिँ बढी हात हालिरहेको र गर्नुपर्ने कामहरूलाई चाहिँ नगरिरहेको हामी परदेशमा बस्ने नेपालीहरूलाई भान हुन्छ। त्यो मलाई पनि भइरहेको छ, तर म त्यति धेरै जानकार, म जान्ने मान्छे त होइन, तर पनि म जस्तो सानो एउटा सर्वसाधारणले बुझ्ने एउटा नेपाली, मै जस्तो हजारौँ लाखौँ युवाहरूले बुझ्ने भनेको पक्कै पनि गलत हामीले बुझिरहेको छैनौँ भन्ने मेरो बुझाइ हो। सही नै बुझिरहेछौँ होला, किनभने जे सामाजिक सञ्जालमा आइरहेको छ त्यही नै हामीले बुझ्ने हो र हामीले देख्ने त्यही नै हो। र आज चाहिँ मैले यहाँनिर एकजना हाम्रा माननीयज्यूले जुन बोल्नुभएको छ, राजन दाहाल, उहाँले बोल्नुभएको कुरालाई म यहाँहरूमा आज राख्न गइरहेको छु। यो भनाइ तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि यहाँहरूले कमेन्टमा प्रतिक्रिया जनाइदिनु होला। र यो कुरा सही पनि हो, यो कुरो गलत होइन भन्ने मेरो ठम्मै छ। पक्कै पनि उहाँले हचुवाको भरमा यो बोल्नुभएको कुरा पनि होइन, यो उहाँले विभिन्न ठाउँमा बोल्दै आइरहनु भएको छ र एकजना उहाँ माननीय भविष्यको एउटा होनहार आशा, नेपाली जनताको भरोसाको केन्द्र बन्न पुगेको छ उहाँप्रति र उहाँले बोल्नुभएको कुरालाई म आज यहाँहरूमाझमा राख्न गइरहेको छु। यहाँहरूले सुनेर हेरेर प्रतिक्रिया जनाउन भने नभुलिदिनु होला। अहिले तपाईँलाई म लान चाहेँ यही।
भिडियोतिर।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
घुस बुझाउनेलाई, जेल घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा लाउने बनाउने, त्यही होइन चाहिँ सरकारको गतिहीनता। 22 अरब 26 करोड बकौता विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका सम्माननीय प्रधानज्यू अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बहानामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ? लाजै लाग्नुपर्छ। नेपालको अध्यागमन जसले कृत्य कारज गरेर चाहिँ मानव तस्करी गर्न जापान पुर्याउँछन् मन्त्री, अध्यागमनले थाहा पाउँदैन। जब जापानको अध्यागमनले मन्त्रीलाई 48 घन्टा हिरासतमा राख्छ, त्यसपछि चाहिँ ओहो जापान पुगिसकेका छन् मन्त्री। फेरि यस्तो सन्दर्भमा पनि लीला बल्लभ अधिकारी जापान जानुभयो, प्रमाण छ, एयरपोर्टदेखि प्रमाण छ। एयरपोर्टमा बिचौलियासँग खिचेको फोटो, हङकङमा एउटै कोठामा बिचौलियासँग बस्नुभएको छ। हङकङमा उहाँले बयान दिनुभएको छ, हङकङ गएपछि मैले थाहा पाएँ म बिचौलियाको चङ्गुलो परेछु भनेर। हङकङ गएपछि थाहा पाएको मात्र जापान किन गए? जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा बसेर फर्काइसकेपछि यहाँको अध्यागमनले पक्रिनुपर्छ कि फेरि झन्डा हलाएर कोसी पठाउने? जब मिडियाको दबाब, सार्वजनिक दबाब, हामी जस्तो हजारौँ सचेत नागरिकको दबाबपछि उहाँलाई पक्रे जस्तो गरियो, फेरि सम्मानित अदालतबाट मुद्दा नचल्ने भन्ने किन नचल्ने? घुस बुझाउनेलाई, जेल घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा हलाउने बनाउने, त्यही होइन चाहिँ सरकारको गतिहीनता। सरकारलाई कसरी गतिशीलतामा मापन गर्ने? सरकार के हो? अहिले 5 महिना हेरौँ कमरेड केपी ओलीको सरकार सञ्चालन भएको सुरुदेखि नै 22 अरब 26 करोड बकौता विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका सम्माननीय प्रधानज्यू अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बहानामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ? 1 अरब 60 करोड विद्युत बकौता नतिर्ने हिल्टन होटलका मालिक शङ्कर अग्रवाल जिउँदैछन्, उनकै होटल खोलिदिने, के अरे उद्घाटन गर्न जाने पहिलो काम उहाँले त्यही गर्नुभयो। त्यसपछि लगातार हामीले त भन्ने गरेका थियौँ, यो सरकार बिचौलियाको सक्रियता र प्रभावमा बनेको सरकार हो, यो बिचौलिया मैत्री छ, जनमैत्री छैन। गएका 5 महिनाले त्यही भन्छ, त्यही भन्छ। नक्कली भुटान साथी प्रकरणमा हामीले बेचन झाको गिरफ्तारी अघि जोडियो, भ्रष्टाचारलाई किन नथुने भन्नु हो? नक्कली भुटान साथी प्रकरणको फाइल किनारा लाउन हामीले बेचन झा अनिवार्य थियो, किनकि बेचन झा यस्ता पात्र हुन्, उनी मार्फत बालकोट र बुढानीलकण्ठ हामीले चाहिँ घुस पठाएको छौँ भनेर अरू अभियुक्तले बयान दिइराखेका थिए। त्यो सत्य हो कि होइन भनेर के चाहियो? बेचन झा चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन, बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएका छन्। सत्य त यही हो नि। एउटा पात्र जोसँग बयानै नलिकन मुद्दा अभियोजन हुन्छ, अर्को पात्र रवि लामिछाने, त्यो पनि जोड्नुभयो यहाँहरूले। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेश गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेश गरेर दिएका छौँ।
हजुर आदरणीय मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया जनाउन भने नभुलिदिनु होला भन्दै आज भने म यहाँहरूमाझ मेरो भिडियो के कस्तो लाग्यो पक्कै पनि राम्रो या नराम्रो प्रतिक्रिया जनाइदिनु होला र मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला। र मेरो युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आज भने म यहाँहरूमाझ ओझेल पर्न चाहेँ। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्ते सेवा।